हाई एभ्रिवान, नमस्ते। फुड एन्ड बेभरेज नेपालमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। म फेरि पनि उपस्थित भइसकेको छु एउटा नयाँ भिडियो लिएर र आज मैले यहाँहरूमा हट एन्ड सावर सुप बनाउने विधिलाई लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र नयाँ नयाँ भिडियोको नोटिफिकेसन पाउनको लागि सँगै रहेको बेललाई पनि बजाइदिनु होला।
यहाँ हामीले हट एन्ड सावर सुप बनाउनको लागि आवश्यक सामग्रीहरू तयार गरेका छौँ, जसका लागि हामीले थोरै बोनलेस चिकनलाई मसिनो गरेर काटेर लिएका छौँ। त्यस्तै गरी एउटा ससेजलाई पनि हामीले त्यस्तै मसिनो गरी काटेर लिएका छौँ र यो चाहिँ क्यानको मसरुम हो, यसलाई पनि हामीले यस्तै मसिनो गरेर लिएका छौँ। त्यसै गरी हामीले हाफ बोइल गरेको गाजरलाई सानसानो पिस गरेर लिएका छौँ। त्यस्तै हाफ बोइल गरिएको सिमीलाई पनि सानसानो पिस गरेर लिएका छौँ। त्यसै गरी काउलीलाई पनि हाफ बोइल गरेर मसिनो गरेर काटेर लिएका छौँ र एउटा खोर्सानीलाई पनि हामीले एकदमै मसिनो गरेर काटेर लिएका छौँ। यहाँ हामीले थोरै अदुवालाई पनि मसिनो गरेर काटेर लिएका छौँ। त्यस्तै गरी लसुनलाई पनि मसिनो गरेर काटेर लिएका छौँ। र यो चाहिँ स्टक हो, चिकन क्युब भन्छौँ यसलाई। यो चाहिँ हजुरहरूले बजारमा सजिलै किन्न पाउनुहुन्छ। त्यसै गरी यसको लागि हामीलाई थोरै भिनेगर पनि चाहिन्छ र यो चाहिँ नुन रहेको छ। नुन चाहिँ हजुरहरूले आफ्नो स्वाद अनुसार लिनुहोला। त्यसै गरी हामीले थोरै ब्ल्याक पेपर पनि लिएका छौँ, मरिचको धुलो। हामीलाई अन्डा पनि चाहिन्छ र यहाँ हामीले एउटा अन्डा लिएका छौँ। त्यसै गरी यहाँ हामीले थोरै ब्ल्याक सोया सस पनि लिएका छौँ। यस्तै यहाँ हामीले थोरै सिसम ओइल पनि लिएका छौँ। हट एन्ड सावर सुपको लागि चाहिँ सिसम ओइल चाहिने नै हुन्छ। र यसको साथमा हामीले यहाँ थोरै कर्नफ्लोर पनि लिएका छौँ। कर्नफ्लोर चाहिँ हामी सुपलाई बाक्लो बनाउनको लागि लिने गर्छौँ। ल अब हामी हट एन्ड सावर सुप बनाउन सुरु गरौँ है त। यहाँ हामीले हिट अन गरेर एउटा साधारण भाँडो बसालेका छौँ र यसमा हामी पानी राख्छौँ र पानी चाहिँ हजुरहरूलाई सुप कति बनाउनु पर्ने हो आफ्नो आवश्यकता अनुसार राख्नुहोला। यहाँ चाहिँ हामीले तयार गरेको सामग्रीको आधारमा 2 गिलास पानी राखेका छौँ। र अब हामी यहाँ हामीले तयार गरेको सामग्रीलाई क्रमिक रूपमा राख्छौँ। चिकनलाई राखौँ, त्यस्तै गरी ससेजलाई पनि राखौँ। यसका साथसाथै हामी मसरुमलाई पनि राख्छौँ। त्यसै गरी हामी यो गाजरलाई पनि राख्छौँ। त्यसै गरी सिमीलाई पनि राख्छौँ। त्यस्तै हामी यहाँ काउलीलाई पनि राख्छौँ। त्यसै गरी यो हरियो खोर्सानीलाई पनि राख्छौँ। अब एकपटक यसलाई चलाउँ र अब हामी यहाँ नुन राख्न गइरहेका छौँ र नुन चाहिँ हजुरहरूले आफ्नो स्वादअनुसार राख्नुहोला। त्यसै गरी यहाँ हामी थोरै ब्ल्याक पेपर पनि राख्छौँ र ब्ल्याक पेपरको ठाउँमा चाहिँ हजुरहरूले व्हाइट पेपर पनि युज गर्न सक्नुहुन्छ। त्यसरी नै यहाँ हामी अदुवा पनि राख्छौँ। यसका साथसाथै लसुनलाई पनि राख्छौँ। त्यसै गरी यहाँ हामी थोरै स्टक राख्न गइरहेका छौँ चिकन क्युब, र चिकन क्युब चाहिँ थोरै नै युज गर्नुहोला। यदि हजुरसँग चिकन क्युब भएन भने चाहिँ यसका ठाउँमा हजुरहरूले टेस्टिङ पाउडर पनि युज गर्न सक्नुहुन्छ। यति सबै कुरा राखिसकेपछि फेरि पनि हामी यसलाई एकचोटि राम्रोसँग चलाउँछौँ। र यहाँ हामी थोरै भिनेगर राख्न गइरहेका छौँ र भिनेगर चाहिँ हजुरहरूलाई अमिलो कतिको मनपर्छ त्यो अनुसार राख्नुहोला। र यो चाहिँ यहाँ उम्लिसकेको छ। यहाँ हामी अघि हामीले लिएको कर्नफ्लोरलाई एउटा अर्को बाउलमा राखेर त्यसमा थोरै पानी राखेर यसलाई फेट्छौँ। यहाँ हामीले तयार गरिरहेको सुपको लागि टेबल स्पुनको 1 स्पुन र अलिकति कर्नफ्लोर लिएका छौँ र हजुरहरूले कति सुप बनाउँदै हुनुहुन्छ त्यो अनुसार लिन सक्नुहुन्छ। मैले हजुरहरूलाई अघि पनि भनिसकेको छु, यहाँ चाहिँ हामी सुपलाई बाक्लो गराउनको लागि कर्नफ्लोर युज गर्दैछौँ। र अब हामी यो उम्लिरहेको सुपमा चाहिँ हामीले घोलेर तयार गरेको कर्नफ्लोरलाई चाहिँ यसमा राख्छौँ र यसमा राख्दाखेरि चाहिँ हजुरहरूलाई कतिको बाक्लो सुप मनपर्छ त्यो अनुसार राख्नुहोला र हामी पनि त्यसै गर्छौँ। र यो सुप चाहिँ बनाउँदा हजुरहरूले त्यति धेरै बाक्लो चाहिँ बनाउनु हुँदैन, यो चाहिँ ठिक्क गराउनु पर्ने हुन्छ। र हामी हजुरहरूलाई यहाँ देखाउन गइरहेका छौँ कति सुपमा चाहिँ कति कर्नफ्लोर राख्दाखेरि चाहिँ यो ठिक हुन्छ, त्यो अनुसार हामी यहाँहरूलाई देखाउँछौँ।
हजुरहरूले भर्खरै देखिरहनु भएको थियो, यहाँ चाहिँ हामीले घोलिएको कर्नफ्लोरलाई टेबल स्पुनको 4 स्पुन राखेका थियौँ र यो चाहिँ यतिको बाक्लो भएको छ। यहाँ हजुरहरू देख्न सक्नुहुन्छ यो कतिको बाक्लो भएको छ भनेर। र यो चाहिँ जति हामीलाई बाक्लो गराउनु पर्ने त्यति जति बाक्लो चाहिँ भएको छैन। र अब हामी यसमा अरू चाहिँ घोलिएको कर्नफ्लोरलाई थप्न गइरहेका छौँ। यहाँ हामीले फेरि पनि टेबल स्पुनको 2 स्पुन घोलिएको कर्नफ्लोरलाई राखेका छौँ र अब चाहिँ यो यतिको बाक्लो बनेको छ। र यतिको बाक्लो गराउनु भयो भने चाहिँ हट एन्ड सावर सुपको लागि चाहिँ एकदमै एक्सलेन्ट हुन्छ र हजुरहरूले पनि यस्तै गरी थप्दै आफ्नो आवश्यकता अनुसार बाक्लो गराउन सक्नुहुन्छ। र अब यसमा हामी थोरै ब्ल्याक सोया सस राख्न गइरहेका छौँ र ब्ल्याक सोया सस चाहिँ हामीले जति राखेका छौँ त्यो चाहिँ अलिकति बढी नै भएको छ र हजुरहरूले चाहिँ राख्दा यसभन्दा अलिकति कम राख्नुहोला। त्यसै गरी यसमा थोरै अन्डा पनि राख्नुपर्ने हुन्छ र यसमा हामी थोरै अन्डाको सेतो भागलाई राख्छौँ र हजुरहरूले पनि त्यस्तै गर्नुहोला। र सेतो भाग अन्डाको राखिसकेपछि चाहिँ हजुरहरूले यसलाई एकदमै छिटो चलाउनुहोला र यसलाई सबैतिर घोलिने गरी चलाउनु पर्ने हुन्छ। र यहाँ चाहिँ हजुरहरूलाई म एउटा कुरा अर्को पनि भन्न चाहेँ, हजुरहरूले चाहिँ यसको लागि कलर निकाल्नका लागि चाहिँ यसमा हट सस पनि युज गर्न सक्नुहुन्छ र हजुरहरूलाई एक्स्ट्रा पिरो मनपर्छ भने अझ हट सस पनि युज गर्नुभयो भने यो चाहिँ एकदमै एट्र्याक्टिभ पनि देखिन्छ। र अन्तिममा हामी यसमा थोरै सिसम ओइल राख्न गइरहेका छौँ र सिसम ओइल चाहिँ हजुरहरूले अहिले राख्नु भए पनि हुन्छ अथवा यसलाई सर्भ गर्ने बेलामा राख्दा पनि हुन्छ। हेर्नुहोस् त, यहाँ हामीले हट एन्ड सावर सुप पूर्ण रूपमा तयार गरिसकेका छौँ। यसरी हजुरहरूले पनि घरमै हट एन्ड सावर सुप बनाएर खान सक्नुहुनेछ र खानुहोला र कस्तो हुन्छ हामीलाई कमेन्ट बक्समा आएर कमेन्ट पनि गरिदिनु होला। र यसरी तयार गरिएको सुपलाई हामी एउटा बाउलमा राख्छौँ। विशेष गरी चाइनिज सुपहरूमध्ये हट एन्ड सावर सुप चाहिँ धेरैले नै मन पराएको हामीले पाएका छौँ। त्यसैले यो चाहिँ हजुरहरूलाई पनि पक्कै पनि मनपर्नेछ, मलाई आशा पनि छ। यहाँ हामीले माथिबाट थोरै धनियाँ राखेर यसलाई गार्निस गरेका छौँ र हजुरहरूले चाहिँ यसलाई स्प्रिङ ओनियनले पनि गार्निस गर्न सक्नुहुनेछ। हजुरहरूलाई हाम्रो हट एन्ड सावर सुप बनाउने विधि कस्तो लाग्यो? यहाँहरूको कुनै सल्लाह, सुझाव अनि प्रतिक्रिया छ भने हामीलाई कमेन्ट बक्समा आएर कमेन्ट गरिदिनु होला।
अहिलेसम्म हामीलाई हेरेर साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। फेरि भेट्ने बाचाका साथ अहिले बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ बितोस्। जय नेपाल।